पाठ्यक्रम बनाउने कार्यबाट सुरुवात हुन्छ। पाठ्यक्रम सुरुमा मैले भनिहालेँ, पाठ्यक्रम निर्माण गर्दाखेरि नयाँ पाठ्यक्रम निर्माण गर्नु पर्यो अथवा परिमार्जन गर्नु पर्यो भने त्यो कार्यदल बनाइन्छ। त्यो कार्यदलमा मैले भनिहालेँ को को राख्छौँ त हामी भन्यो भने विश्वविद्यालयका त्यही विषयका प्राध्यापकहरू हुनुहुन्छ। अनि त्यसपछि दोस्रोमा विद्यालयमा कार्यरत लामो अनुभव भएका विषयगत होइन अनुभवी सर म्याडमहरूलाई राख्ने। सामुदायिक विद्यालय र संस्थागत विद्यालयका सबै प्रतिनिधित्व हुने गरी शिक्षकहरूको सहभागिता त्यहाँ अनिवार्य हो, अनिवार्य शर्त हो। शिक्षकको सहभागिता बिना पाठ्यक्रम सुरुवातदेखि अन्त्यसम्म कहीँ पनि हुँदैन। त्यस कारणले पाठ्यक्रम निर्माण कार्यदलमा अब छनौट भएको हुन्छ। छनौट भइसकेपछि शिक्षकले के गर्नुपर्ने भने अरू सबै शिक्षकका पनि सुझावहरू लिएर त्यहाँ राख्नुपर्ने हुन्छ कि फेरि। अब त्यो कार्यदलमा सबै देशभरिका सबै शिक्षक राख्न त मिलेन फेरि। त्यो हिसाबले त्यो कार्यदल त छोटो हुन्छ काम गर्ने। त्यसपछि बनाइसकेपछि सुझावको लागि अनलाइनबाट अथवा अफलाइनबाट सुझाव दिनुहोस् है भन्ने कुरा गरिन्छ पछिको कुरा। त्यस कारणले पाठ्यक्रम निर्माणको कार्यदलमा बसिसकेपछि त्यसमा रचनात्मक र कार्यान्वयनयोग्य व्यावहारिक सुझाव दिनु पर्यो, शिक्षकको भूमिका त्यही हो। दोस्रो भनेको चाहिँ त्यो कार्यदलले विकास गर्छ नि नमुना, ड्राफ्ट बनाउँछ नि मसौदा हो, त्यो मसौदामा सुधारको लागि फेरि अरू के के आयोजना गरिन्छ, शिक्षक कार्यशाला, नामै शिक्षक कार्यशाला, शिक्षकहरूको सहभागिता सबै बनाउनु पर्यो। त्यसपछि उहाँहरूले सुझाव दिनुहुन्छ त्यो बनाएको नमुना मसौदामा। त्योभन्दा माथि विषय समिति छ, फेरि सब्जेक्ट कमिटीमा पनि अब त्यहाँ त एकजना महिला शिक्षक सहित दुईजना अन्य शिक्षक, तिनजना शिक्षक अनिवार्य राख्ने भनेर त प्रावधान छ। नौजनामा तिनजना शिक्षकहरू नै हुनुहुन्छ। अनि त्यसपछि अर्को त्योभन्दा माथि समन्वय समितिमा पनि दुईजना विषयको विज्ञ शिक्षकहरू त्यहाँनिर आमन्त्रण गर्ने काम हुन्छ। र त्यहाँ जुन जुन अब कार्यशाला समिति, समन्वय समितिमा बसिसकेपछि त्यहाँ होइन शिक्षकले चाहिँ एकदमै इन डेप्थ स्टडी गरेर सुझावको लागि सुझाव तथा पृष्ठपोषण, सुधारको लागि सुझाव पृष्ठपोषण दिनु पर्यो। त्यहाँनिर भूमिका भयो। अर्को भनेको चाहिँ अब विद्यार्थीको उमेर कक्षा अनुसार सिकाइ प्रविधि छ कि छैन, विषयवस्तु ठिक छ कि छैन, क्षेत्रक्रम मिलाएको छ कि छैन, कठिनाइ स्तर मिलाएको छ कि छैन, सङ्गठन कस्तो छ, त्यसको लागि इन डेप्थ शिक्षकले चाहिँ आफूले चाहिँ विषयको पाठ्यक्रम शब्द बाई शब्द खेल्नु पर्यो, हेर्नु पर्यो, कहाँनिर के छ यो चाहिँ सुधार गर्नुपर्ने कहाँनिर के हो भन्ने कुरा सुधारको खाका बनाएर सुझाव पेस गरिदिनु पर्यो। अर्को चाहिँ भनेको चाहिँ पाठ्यक्रममा संलग्न विषयवस्तु क्षेत्र र कार्यघण्टा छ नि, विषयवस्तु क्षेत्र दिया छ, कार्यघण्टा पनि अनुमान दिया छ, त्यसमा त्यो विषयवस्तु क्षेत्र विषयवस्तुको गहिराइ अनुसार त्यति तोकेको कार्यघण्टामा सकिन्छ सकिन्न, त्यो त विद्यालयमा अध्यापन सर म्याडम बाहेक अरूलाई थाहा हुँदैन त्यो फेरि। त्यस कारण यसमा यति घन्टा तोकेको छ तर यो चाहिँदैन, 10 घन्टा 8 घन्टा भए पुग्छ, र अर्कोमा चाहिँ 10 घन्टामा 12 घन्टा चाहिन्छ भन्ने कुरा भयो। त्यो तालमेलको अध्ययन गरी सुधारको लागि सुझाव दिइहाल्ने काम चाहिँ भयो। अर्को चाहिँ कक्षा कोठामा यहाँले सिकाइ सहजीकरण हरेक दिन सिकाउनुहुन्छ, सिकाउने क्रममा पाठ्यक्रममा केही विधि तरिकाहरू पनि राखेकै हुन्छ। त्यहाँ भएका विधि तरिका भन्दा अझ चाहिँ यस्ता विधि पो चाहिन्छ त होइन, अहिले त टेक्निक मेथड त यो पो चाहिन्छ यो विषयमा, नेपालीमा यस्तो इङ्ग्लिसमा यस्तो भन्ने कुरा भयो भने पठन पाठन गराइरहेको सर म्याडमलाई यो कुरा सबै थाहा हुने भएको कारणले उहाँहरूले चाहिँ थप सुधारको लागि सुझाव दिनुहुन्छ। Technique, method, approach, facilitation process. अर्को चाहिँ सुझाव भनेको पाठ्यक्रममा पाठ्यपुस्तकमा सम्भावित त्यहाँ प्रोजेक्ट वर्क दिएको छ, परियोजना कार्य दिएको छ एकाइगत रूपमा हो भने त्यसमा चाहिँ विद्यार्थीलाई त यहाँ भएका प्रयोगात्मक परियोजना कार्यमा भन्दा यो चाहिँ दिनु आवश्यक छ, यो अनिवार्य आवश्यकै छ भन्ने कुरा भयो भने त्यहाँ थप सुधार प्रयोगात्मक परियोजना कार्यको लागि सुझाव दिइहाल्ने। अर्को चाहिँ विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा सुझाव दिइहाल्ने हो। त्यसमा आन्तरिक मूल्याङ्कनमा यस्तो यस्तो प्रावधान छ, क्राइटेरिया छ, सैद्धान्तिक मूल्याङ्कनमा विशेषीकरण तालिका अनुसार यस्तो यस्तो छ, ज्ञान बोध प्रयोग दक्षता प्रश्नहरू सोध्ने यस्तो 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 व्यवस्था छ। तर यहाँ चाहिँ सामाजिक, अब अस्ति कुरा उठाएको थियो, सामाजिक विषयमा चाहिँ very short question, short question, long question सोध्ने, अनि विज्ञानमा चाहिँ बहुवैकल्पिक 10वटा सोध्ने, अनि सर्ट क्वेसन लङ क्वेसन सोध्ने, अनि हाम्रो सामाजिकमा किन नआउने, बहुवैकल्पिक प्रश्न चाहिँ राख्नु पऱ्यो नि भन्ने कुरा पनि कुरा उठाउनु भएको थियो। हो, त्यस्तो कुरा चाहिँ उठाउनु पऱ्यो भने।
अब अहिलेको सामाजिक अध्ययनमा अब नयाँ नयाँ आउने सामाजिक अध्ययनको पाठ्यक्रम अनुसार मूल्याङ्कन गर्दा बहुवैकल्पिक पनि अहिले अब आउने कुरा भयो त। अब 10वटा बहुवैकल्पिक सामाजिक अध्ययनमा पनि कक्षा 4 देखि 12 सम्म आउने भयो। त्यो हिसाबले त्यो के हो त फेरि सबैको सुझाव हो, सबै सर म्याडमहरूले दिएको सुझाव अनुसार भएको हो। त्यो बनाउने विशेषीकरण तालिका बनाउने टिममा पनि विद्यालयका सर म्याडम हुनुहुन्छ, होइन, विश्वविद्यालयका पनि हुनुहुन्छ, विषयगत विज्ञहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। त्यही हिसाबले यो भनेको सबैको सुझाव लिएर अनि अझ राम्रो बनाउन खोजेको मात्रै हो। त्यसमा पनि शिक्षकको सुझाव चाहियो। अर्को भनेको चाहिँ चाहे अनलाइनबाट चाहे अफलाइनबाट पाठ्यक्रमको समग्र पक्षमा चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्ने हो, सुधारको लागि सुझाव तयार गरेर पृष्ठपोषण तयार गरेर अनि पठाउनु पर्यो। यति कुरा चाहिँ शिक्षकको भूमिकामा आयो है। अब हजुरहरूले गर्नुपर्ने धर्मकर्म यही हो।